सर्लाहीको लालबन्दीमा बुधबार विद्युत प्राधिकरण लालबन्दी वितरण केन्द्रको उद्घाटन गर्दै उपप्रधान एवं उर्जा मन्त्री रायमाझीले 10 वर्षभित्रमा 10,000 मेगावाट बिजुली उत्पादन गर्नुका साथै यसलाई थप्दै व्यवस्थित गर्दै जाने सरकारको लक्ष्य र योजना भएको जानकारी दिनुभयो। उहाँले अहिलेको सुक्खा मौसममा 300 मेगावाट विद्युत उत्पादन भइरहेको बताउँदै चाँडै नै निर्माणाधीन मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन, ढल्केबर खिम्ती प्रसारण लाइन निर्माण गरी भारतबाट विद्युत आयात गर्न सकिने बताउनुभयो। अन्य विकसित मुलुकको तुलनामा नेपाल 200-300 वर्ष पछि परेको प्रसङ्ग उल्लेख गर्दै मन्त्री रायमाझीले ऊर्जा क्षेत्रको विकासको लागि मास्टर प्लानका साथ अघि बढेको खण्डमा 1200-1300 मेगावाट विद्युत उत्पादन गरी ऊर्जा सङ्कटकाल समाधान गर्न सकिने तर्क पनि गर्नुभयो।
विकसित मुलुकभन्दा 200-300 वर्ष पछाडि पर्यौँ र हामीले हाम्रो मुलुकलाई अब एकदम तीव्र गतिमा राष्ट्रको एउटा मास्टर प्लान बनाएर सबै समग्र क्षेत्रमा हामीले तीव्र गतिमा अगाडि बढ्नु पर्दछ।
मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै उपप्रधानमन्त्री रायमाझीले जनताले दुःख पाइरहेकोले सरकार र आन्दोलनकारी दुवै पक्षले गम्भीरताका साथ सोच्नुपर्ने पनि बताउनुभयो। उपप्रधानमन्त्री रायमाझीले अहिलेको संविधान संसारकै उत्कृष्ट संविधान भएको तर कुनै पनि दलले भने जस्तो नभएकोले समयअनुकूल संविधानलाई संशोधन गर्दै लान सकिने र संशोधन प्रक्रिया पनि अघि बढिसकेको बताउनु भएको थियो।